प्रभु असललाई इनाम र दुष्टलाई दण्ड दिँदै सबलाई न्याय गर्न महिमा साथ फर्कनुहुनेछ। अहिले सर्वशक्तिमान परमेश्वरले न्यायको काम गरिरहनु भएको छ। प्रभुका अगमबाणी पुरा भए झैँ लाग्छ। यो सही हुनुपर्छ।
हजुर, साँचो हुनैपर्छ।
तर यदि प्रभुले फर्कनु भएर न्यायको काम थाल्नु भएको छ भने के त्यो पोपलाई थाहा छ?
उहाँलाई थाहा छ?
पोप पृथ्वीमा परमेश्वरले स्थापित गर्नुभएको प्रतिनिधि हुनुहुन्छ। प्रभु फर्कनु भएको छ भने पहिला पोपलाई थाहा हुनुपर्ने हो।
त्यो साँचो हो। प्रभुले पहिला पोपलाई अन्तर्दृष्टि दिनुपर्ने हो।
हो त, पोपले यो भनेको किन सुनेका छैनौँ?
त्यही त।
पोप प्रभुको पुनरागमनबारे जान्दैनन् भने सर्वशक्तिमान परमेश्वर फर्कनु भएका प्रभु हुनुहुन्छ त? यो त भन्न गाह्रो छ।
हो त।
पहिला पोपलाई सोधौँ। उहाँलाई प्रभु सर्वशक्तिमान परमेश्वर भई फर्कनु भएको थाहा छ भने हामी स्वीकार्न सक्छौँ।
हो नि, पहिला पोपलाई सोध्नुपर्छ।
हजुर, पोपलाई सोधौँ।
राम्रो विचार।
प्रभु फर्किनु भएको छ तर तपाईहरू स्वीकार्नुहुन्न। पोपलाई थाहा छ छैन भनी हेर्नुपर्छ। तपाईहरूले प्रभुको पुनरागमन स्वीकार्ने कुरा पोपमै भर पर्छ। उहाँलाई थाहा छ र तपाईसँग सुसमाचार बाँड्नुहुन्छ भने मात्र तपाईहरूले स्वीकार्नुहुनेछ। उहाँलाई थाहा छैन वा स्वीकार्नुहुन्न भने प्रभु फर्किनु भएको जाने पनि त्यो स्वीकार्ने आँट गर्नुहुन्न। के त्यो सही हो?
त्यो सही हो।
हजुर, हामीले पोपको कुरा सुन्नुपर्छ।
ठिकसित सोचिरहनु भएको छैन।
हो त।
प्रभु येशूले अनुग्रहको युगमा देखा परेर काम गर्नुहुँदा यहुदी पुजाहारी र फरिसी अन्तर्दृष्टि पाउने पहिला थिए?
थिएनन्।
त्यसो भए प्रभु फर्कनुहुँदा किन पहिला पोपलाई अन्तर्दृष्टि दिनुहुन्थ्यो? त्यो बाइबलमा अगमवाणी गरिएको थियो? प्रभु येशूले त्यस्तो भन्नुभएको थियो? त्यस्तो भन्नुभएको थिएन भने प्रभुको पुनरागमन पहिला पोपलाई थाहा हुनेछ भनी कसरी निश्चित हुनुहुन्छ? तपाईको विश्वास पोपमा हो कि प्रभु येशूमा?
अवश्य प्रभुमा।
हजुर। हजुर।
प्रभु देखा परेर काम गर्दै हुनुहुन्छ, तर पोपको आँखा खुलेको छैन भन्दैमा के तपाईँ प्रभु येशूको देखा पराई र काम नकार्नुहुन्छ? यस्तो मूर्ख हुनुभयो भने तपाईँ मूर्ख कन्या झैँ बन्नुहुन्छ र प्रभुद्वारा हटाइनुहुनेछ। पोप परमेश्वरको भेडा हुनुहुन्छ भने निश्चित हुन सक्नुहुन्छ? उहाँले परमेश्वरको आवाज सुन्नुभएको छैन। सायद फर्किनुभएका प्रभुको निन्दा गर्दै फरिसी बन्नुभएको छ। यो त यहुदी मुख्य पुजाहारी हुनु झैँ हो, जसले प्रभु येशूलाई अस्वीकार र निन्दा समेत गरेका थिए र उहाँलाई क्रुसमा टाग्न रोमी सरकारसँग मिलेका थिए। पोपको वास्तविकता पनि यही होला कि?
असम्भव।
कसरी पोप फरिसीहरू झैँ हुन सक्नुहुन्छ र?
हो त।
के पोप पनि फरिसीहरू झैँ प्रभु विरुद्ध जान सक्नुहुन्छ?
त्यसो गर्नुहुन्न।
असम्भव।
यो सम्भव छ र हो पनि जस्तै छ। पोपले तपाईहरूलाई थ्री सेल्फमा जोडिन दिनुभयो, तर परमेश्वरको नयाँ काम खोज्न भन्नु भएन। आज परमेश्वरको आवाज सुन्नुभएको छ। यो स्वीकारेर पोपलाई बताउनु भएमा उहाँको प्रतिक्रिया हेर्नुहोला। उहाँ परमेश्वरको भेडा हो कि होइन भनेर जान्न परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ कि हुन्न हेर्नुहोस्। धेरैले प्रभुको पुनरागमनबारे पोपले नै पहिला थाहा पाउनुहुनेछ अनि अरूलाई बताउनु हुनेछ भन्ने विश्वास गर्छन्। तर त्यो त मानव धारणा हो। प्रभुले त्यस्तो कुरा भन्नुभएकै छैन।
हो त।
परमेश्वर देखा पर्दा कसैलाई अन्तर्दृष्टि दिनुहुन्न। उहाँ त सबैले सुनुन् भनी वचनहरू बोल्नुहुन्छ। आफ्ना वचन बुद्धिमानी र मूर्ख कन्याहरू को हुन् भनी खुलासा गर्न प्रयोग गर्नुहुन्छ।
मैले यो सुनेकै थिइनँ, पहिलो पटक सुन्दैछु।
प्रभुको पुनरागमनबारे उहाँले भन्नुभयो, तर त्यो दिन र घडीको बारे कोही मानिस, स्वर्गदूत वा पुत्रलाई थाहा छैन, मेरो पितालाई मात्रै थाहा छ। त्यसैले तयार हौ, किनकि मानिसको पुत्र तिमीहरूले नसोचेको बेला आउँछ। प्रभु स्पष्ट हुनुहुन्थ्यो। उहाँको पुनरागमनको दिन र क्षण कोही जान्दैन। आखिरी दिनहरूमा उहाँ पहिला गुप्त रूपमा आउनुहुन्छ।
ए, त्यसो भए हामीलाई कसरी थाहा हुन्छ?
त्यही
त, कसरी थाहा हुन्छ?
हो नि।
प्रभुले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्छन्, म तिनलाई चिन्छु र तिनले मलाई पछ्याउँछन्। मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाओ। प्रभु आउनुहुँदा वचन व्यक्त गरेर आफ्ना भेडालाई बोलाउनुहुन्छ। हामीले प्रभुलाई स्वागत गर्ने हो भने परमेश्वरको आवाज सुन्नुपर्छ। उहाँको आवाज सुन्न सक्ने उहाँका भेडा हुन्, सुन्न नसक्ने मूर्ख कन्या हुन् र तिनीहरूलाई हटाइनेछ।
त्यो सही हो।
वास्तवमा पोपलाई पनि शैतानले भ्रष्ट तुल्याएको छ। हामी चाहिँ उहाँ पनि पाप गर्नुहुन्छ, हामीले चाहिँ पोपले पनि पाप स्वीकार्नुहुन्छ। भ्रष्टले परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैन।
ब्रदर लिउ, तपाईँको कुराको कुनै तुक छैन।
हो नि।
धार्मिक शिक्षाले के भन्छ? पवित्र मण्डली प्रमुख को हो? अदृश्य प्रमुख प्रभु येशू हुनुहुन्छ। दृश्य प्रमुख पत्रुसका उत्तराधिकारी पोप हुनुहुन्छ।
आमेन।
पोप नै प्रभुको प्रतिनिधि हुनुहुन्छ। उहाँले नै पादरी वर्गलाई स्वर्गको राज्यको मार्गतर्फ डोर्याउनुहुन्छ। उहाँको पोप अख्तियार सर्वोच्च छ।
हो त।
कसरी पोपलाई भ्रष्ट मानव भन्न सक्नुहुन्छ? त्यसरी तपाईँले क्याथोलिक चर्चको सर्वोच्च पद नकारिरहनु भएको छैन?
पोपलाई नकार्नु क्याथोलिक धर्मबाट तर्कनु हो।
हजुर, त्यो त दण्डित हुने ठुलो पाप हो।
त्यसो भन्नु मिल्दैन।
त्यसो भन्नु मिल्दैन।
पोपले परमेश्वरको प्रतिनिधित्व गर्नुहुन्छ लाग्छ भने भन्नुहोस्, तपाईँ पोपमा विश्वास गर्नुहुन्छ कि प्रभु येशूमा? निश्चित भएर भन्न सक्नुहुन्छ? तपाईँको नजरमा त पोप प्रभु येशूको बराबर हुनुहुन्छ, होइन र? के तपाईँको पोप पनि प्रभु येशू जस्तै परमेश्वर हुनुहुन्छ? अनि तपाईँका पोपले प्रभु येशूमा विश्वास गर्नुहुन्छ, होइन र? के उहाँ आफू प्रभुको बराबर भएको दाबी गर्नुहुन्छ? प्रभुको प्रतिनिधित्व गर्ने आँट गर्नुहुन्छ? तपाईँको पोपले आफूबारे कस्तो गवाही दिनुहुन्छ? उहाँको स्थान के हो? उहाँले भन्ने कुरा सत्यता हो कि होइन? उहाँका वचन प्रभुका वचन बराबर छन्? यस्तो लाग्छ भने तपाईँ प्रभु येशूमा विश्वास गर्नुहुन्न। उहाँलाई देख्न सक्नुहुन्न, त्यसैले देख्न सकिने पोपमा विश्वास गर्नुहुन्छ। पोपलाई परमेश्वरको रूपमा आराधना गर्दा परमेश्वरमा विश्वास गर्नुहुन्छ कि मान्छेमा? पोपलाई परमेश्वर झैँ मान्नुको बाइबलीय आधार छ? त्यसलाई पुष्टि गर्ने कुनै वचन छन्? के प्रभु येशूको प्रकाश पाउनु भएको छ? पोपमा या प्रभु येशूमा विश्वास गर्नुहुन्छ भनेर स्पष्टसित बताउन सक्नुहुन्छ? पोपमा विश्वास गर्नुहुन्छ भने प्रभुले तपाईँलाई स्वीकार्नुहुने छैन।
म यो स्वीकार्न सक्दिनँ। हाम्रो बुझाइ मिल्दैन, त्यसैले यो कुरा यतिमै टुङ्ग्यौँ।
फादर चेन।
फादर चेन, तपाईँ बुद्धिमान हुनुहुन्छ। प्रभु येशूमा विश्वास गर्नुहुन्छ भने किन पोपको आराधना गर्नुहुन्छ? किन पोपलाई परमेश्वर झैँ उपासना गर्नुहुन्छ? त्यो कुरा बाइबल अनुरूप छैन।
हजुर।
हामीले मानिसमा होइन, परमेश्वरमा विश्वास गर्नुपर्छ। आशा छ तपाईँले प्रार्थना गर्नुहुनेछ र पोपको बन्धनमा पर्न छोड्नुहुनेछ।
हजुर।
पोपले प्रभुको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने हो भने प्रभुलाई किन स्वागत गर्नु? पोपमै विश्वास गर्नुहोस्। बादलमा ओर्लनु हुने प्रभुलाई भेट्नै पर्दैन नि।
ठिक छ, योभन्दा बढी केही भन्नु पर्दैन, जान सक्नुहुन्छ।
फादर चेन,
अर्को दिन छलफल गरौँला। फादर, चिसो रात छ, यसले न्यानो पार्ला कि?
धन्यवाद प्रभु।
धन्यवाद प्रभु। फादर, ब्रदर झाओ र ब्रदर लुले भनेको कुरा बाइबल अनुरूप थियो। हामीले अझै सुन्नुपर्ने थियो कि?
बस्नुहोस्।
उनीहरूले पढेका वचन गलत छैनन्। परमेश्वरले नयाँ नाउँ लिनुको बाइबलीय आधार छ। तर किन उनीहरू पोपलाई भ्रष्ट मानव भन्दै इन्कारिरहेका छन्?
पोपले पाप गर्दै पाप स्वीकार्नुहुन्छ भन्नु वास्तविकतासित मिल्छ।
त्यो साँचो हो। पोपले हामीलाई थ्री सेल्फमा जोडिन दिनुहुन्छ, जुन परमेश्वरको इच्छा होइन।
सही भन्नुभयो।
पोपले परमेश्वरको प्रतिनिधित्व गर्न सक्नुहुन्न त?
आज छलफल गर्नुपर्छ। अब हिजो सबैजनाले के सोचे होला?
मैले हिजो राति निकै सोचेँ। पोपले हामीलाई थ्री सेल्फमा जोडिन दिनुभएको छ, त्यो परमेश्वरको इच्छा विरुद्ध हो। अनि पोप हामी जस्तै हुनुहुन्छ। उहाँ पाप गर्दै पाप स्वीकार्नुहुन्छ।
वास्तवमै हो।
उहाँले प्रभुको प्रतिनिधित्व गर्न सक्नुहुन्छ त? म निश्चित हुनै सक्दिनँ। पत्रुसलाई प्रभुले स्थापित गर्नुभएको थियो। पत्रुसका उत्तराधिकारी पृथ्वीमा प्रभुको प्रतिनिधि हुनुभएकोले पोपलाई सुन्नु प्रभुको आज्ञा मान्नु हो। तर यसलाई हेर्ने सही तरिका यही हो।
के यो सही हो?
प्रभुले पत्रुसलाई स्थापित गर्नुभयो। यी वचनले त्यही भन्छन्। प्रभुले भन्नुभयो, यूहन्नाको छोरा सिमोन, मलाई प्रेम गर्छौ, मेरा भेडालाई खुवाऊ। तिमीलाई पनि भन्छु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म मेरो मण्डली निर्माण गर्नेछु। नरकका ढोकाले यसलाई जित्ने छैनन्। तिमीलाई राज्यका चाबी दिनेछु। तिमीले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ।
आमेन।
आमेन।
प्रभुले पत्रुसलाई राज्यका चाबी दिनुभयो, तर उनले पछिका पोपलाई परमेश्वरले स्थापित गर्नुभएको भन्ने गवाही दिएनन्। पवित्र आत्माले त्यो गवाही दिनु भएन। यी सब पोपहरूले त्यस्तो दाबी गर्छन्, तर उनीहरूमा पवित्र आत्माको काम देखेकै छैनौँ, न प्रमाणको रूपमा वास्तविक जीवन अनुभव नै छ। त्यसैले उनीहरूलाई परमेश्वरले स्थापित गर्नुभएको हो भनी मान्न गाह्रो हुन्छ। क्याथोलिक चर्चका सबै पोपलाई उहाँले स्थापित गर्नुभएको भए किन आज चर्च अन्धकारमा हुन्थ्यो र? किन पवित्र आत्माको काम देख्दैनौँ? के त्यो तथ्य होइन र?
हो नि।
क्याथोलिक चर्च झन्झन अन्धकार र भ्रष्ट हुँदै गइरहेको छ। पादरीहरू हैसियतको लागि र बिसपहरू शक्तिको लागि लड्दैछन्। कसैले प्रभुका आज्ञा पालन गरिरहेका छैनन् र पाप बढ्दै जाँदैछ। चर्च चोरको थलो बनेको छ। त्यो मैले देखेको वास्तविकता हो।
हजुर।
साँचो हो।
तपाईँको मण्डली पतित छ, त्यो तपाईँको पोपसँग सम्बन्धित छैन। पोपले नै मण्डली यस्तो बनाएको हो। के पोपले तपाईँलाई पापमुक्त गर्न सक्नुहुन्छ? त्यसबारे सोच्नु भएको छ?
मैले त सोचेकै छैन।
पोप परमेश्वरको प्रतिनिधि हुनुहुन्छ र थ्री सेल्फमा जोडिन दिनुभएको छ भने तपाईँ किन जोडिनु भएको छैन? के पोप विरुद्ध गइरहनु भएको छैन? थ्री सेल्फमा आबद्ध हुने बारे परमेश्वरलाई पालन गरिरहनु भएको छ कि पोपलाई? पोपले आबद्ध हुनु भनेका छन्। के त्यसमा परमेश्वर सहमत हुनुहुन्छ?
सहमत हुनुहुन्न।
पोपले तपाईँलाई थ्री सेल्फतर्फ डोर्याउँदै हुनुहुन्छ, पार्टी र शैतानलाई सुम्पदै हुनुहुन्छ।
हजुर।
के पोपका कार्य प्रभु येशूको इच्छा अनुरूप छन्? उहाँले प्रभुलाई धोका दिइरहनु भएको छैन र? मेरो सब कुरा वास्तविकतासँग मिल्छ। म पोपको आलोचना गर्न चाहन्न। क्याथोलिक धर्मको लथालिङ्गता देख्न सक्नुहुन्छ, तैपनि पोपबारे बुझ्नुभएको छैन। प्रशंसा गरिरहनुहुन्छ, उहाँलाई परमेश्वर जस्तै प्रभु येशू बराबर समेत मान्नुहुन्छ। त्यो परमेश्वरको इच्छा अनुरूप छ? तपाईँले मानवको आराधना गर्दै हुनुहुन्छ।
यसरी पोपलाई सुनेर पालना गर्दा प्रभुलाई स्वागत गर्न सक्नुहुन्छ कि हुन्न भन्नु गाह्रो छ। तपाईँले पोपको वास्तविकता बुझ्नु भएको छैन र सधैँ उहाँको बन्धनमा रहनुहुन्छ। होसमा नआए तपाईँ सम्भवतः पोपकै हातमा सकिनुहुनेछ। त्यसपछि प्रभुलाई स्वागत गर्ने सोच सबै बिर्सिदिए हुन्छ।
हो नि।
सही भन्नुभयो। मैले चर्चमा जोडिएदेखि पोपको आराधना गरिरहेको छु। अहिलेसम्म उहाँको भित्री कुरा बुझेको थिइनँ।
धन्यवाद परमेश्वर। सर्वशक्तिमान परमेश्वरका वचन पढौँ।
हुन्छ नि।
हुन्छ नि।
म पढ्छु है।
हुन्छ। यो हो।
संसारमा धेरै मुख्य धर्महरू छन्। हरेकको आफ्नै प्रमुख वा अगुवा छन् र अनुयायीहरू संसारका विभिन्न देश र क्षेत्रहरूमा छरिएका छन्। ठुलो होस् कि सानो होस्, लगभग हरेक देशभित्र फरक फरक धर्महरू हुन्छन्। संसारभर जति धर्महरू भए पनि ब्रह्माण्डभित्रका सारा मानिसहरू आखिरमा एउटै परमेश्वरको अगुवाईमा अस्तित्वमा रहन्छन् र तिनीहरूको अस्तित्वलाई धार्मिक प्रमुख वा अगुवाहरूले अगुवाई गर्दैनन्, अर्थात् मानव जातिलाई निश्चित धर्मको प्रमुख वा अगुवाद्वारा अगुवाई गरिएको हुँदैन। बरु सारा मानव जातिलाई स्वर्ग, पृथ्वी र यावत थोक सृष्टि गर्ने सृष्टिकर्ताले नै अगुवाई गर्नुहुन्छ, जसले मानिस सृष्टि पनि गर्नुभयो। तथ्य यही नै हो।
आमेन।
आमेन।
संसारमा धेरै मुख्य धर्महरू भए पनि, जति नै ठुलो भए पनि तिनीहरू सब सृष्टिकर्ताको प्रभुत्व मुनि अस्तित्वमा रहन्छन् र यो प्रभुत्वको क्षेत्रलाई नाघ्न सक्दैनन्। मानव जाति र प्राकृतिक विज्ञानको विकास, सामाजिक प्रत्यारोपणलाई सृष्टिकर्ताको बन्दोबस्तबाट अलग गर्न सकिँदैन।
हजुर।
र यो कुनै धर्मको प्रमुखले गर्न सक्ने कुरा होइन। ऊ निश्चित धर्मको अगुवा मात्रै हो र परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैन। सब थोकका सृष्टिकर्तालाई प्रतिनिधित्व गर्न सक्दैन। उसले त्यस धर्मका सबैलाई नेतृत्व गर्न सक्छ, तर सब सृष्टिहरूमाथि हुकुम चलाउन सक्दैनन्। यो सबैतिर स्वीकारिएको तथ्य हो।
हजुर।
धार्मिक प्रमुख भनेको अगुवा मात्रै हो र परमेश्वर सृष्टिकर्ताकै दर्जामा खडा हुन सक्दैन। सबै थोक सृष्टिकर्ताकै हातमा छ र आखिरमा तिनीहरू सृष्टिकर्ताकै हातमा फर्कनेछन्। मानिस परमेश्वरले बनाउनु भएको हो। जुनै धर्ममा भए पनि सबै उहाँको प्रभुत्वमा फर्कनेछन्। यो अपरिहार्य छ।
आमेन।
धन्यवाद परमेश्वर। परमेश्वर सृष्टिकर्ता, सर्वोच्च र अद्वितीय हुनुहुन्छ। उहाँले सब थोक सृष्टि गर्नुभयो, सबलाई भरण पोषण र अगुवाई गर्नुहुन्छ।
हो नि।
उहाँले मात्र सत्यता व्यक्त गर्न, छुटकारा र पापबाट मुक्ति दिन सक्नुहुन्छ र हामीलाई राज्यमा पस्ने तुल्याउनुहुन्छ।
आमेन।
उहाँ मात्र आराधना योग्य हुनुहुन्छ।
आमेन।
व्यक्तिको हैसियत जति नै ठुलो भए पनि उनीहरू सृजित प्राणी मात्र हुन्। शैतानद्वारा भ्रष्ट पारिएका छन्, पापमा जिउँछन् र उहाँको प्रतिनिधित्व गर्न सक्दैनन्।
साँचो हो।
सर्वशक्तिमान परमेश्वरका थप वचन पढौँ है।
हुन्छ।
हुन्छ।
हवस्।
पृष्ठ 563।
म पनि पढ्न चाहन्छु।
भइहाल्छ नि, लौ लिनुहोस्।
हस्। मानिस सदैव अन्धकारको प्रभाव मुनि जिएको छ। शैतानको प्रभावको बन्धनमा छ, उम्कन सक्दैन। शैतानद्वारा सञ्चालित उसको स्वभाव झन झन भ्रष्ट हुँदै जान्छ। शैतानका सम्पूर्ण कार्य मानिसमा प्रकट हुन्छन्। आज मानिसका कार्य शैतानका अभिव्यक्ति भएकोले तिनले परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैनन्। मानिस शैतानका मूर्त रूप हो। उसको स्वभावले परमेश्वरको स्वभाव प्रतिनिधित्व गर्न सक्दैन। असल चरित्र भएकाहरूमा परमेश्वरले केही काम गर्न सक्नुहुन्छ।
तिनीहरूको काम पवित्र आत्माद्वारा निर्देशित भए पनि तिनका स्वभावले परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैन। उहाँले तिनीहरूभित्र भएकै कुरामा काम र विस्तार मात्र गर्नुहुन्छ। विगतका युगका अगमवक्ता या उहाँद्वारा प्रयोग गरिएकाहरूले सिधै परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैनन्। प्रेम, कष्ट भोग्ने इच्छा, धार्मिकता, समर्पण र देहधारी परमेश्वरको विनम्रता र गोप्यताले मात्र सिधै उहाँलाई प्रतिनिधित्व गर्छ। उहाँ आउनुहुँदा पापमय स्वभावरहित र शैतानद्वारा सञ्चालित नभई सिधै परमेश्वरबाट आउनुभएकोले हो। येशू पापी देहको प्रतिरूप मात्र हुनुहुन्छ र पापको प्रतिनिधित्व गर्नुहुन्न। त्यसकारण उहाँका क्रूसीकरणको क्षण लगायत उहाँको क्रूसीकरणको कामको उपलब्धिको समय अघिसम्मका उहाँका सबै काम सिधै परमेश्वरका प्रतिनिधित्व हुन्। येशूको उदाहरणले यो पुष्टि गर्छ कि पापी प्रकृति हुनेले परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैन र मानिसको पापले शैतानको प्रतिनिधित्व गर्दछ। पापले परमेश्वरको प्रतिनिधित्व गर्दैन र उहाँ पापरहित हुनुहुन्छ। मानिसमा पवित्र आत्माद्वारा गरिएका काम पनि पवित्र आत्माद्वारा निर्देशित मात्रै ठान्न सकिन्छ। परमेश्वरको तर्फबाट मानिसले गरेको भन्न सकिन्न। तर मानिसको पाप र स्वभावले परमेश्वरको प्रतिनिधित्व गर्दैन।
आमेन।
आमेन।
धन्यवाद परमेश्वर।
हो त।
सर्वशक्तिमान परमेश्वरका वचन स्पष्ट छन्। भ्रष्टहरूले उहाँको प्रतिनिधित्व गर्न सक्दैनन्। पोप पाप गर्नुहुन्छ र भ्रष्ट हुनुहुन्छ, कसरी परमेश्वरको प्रतिनिधित्व गर्न सक्नुहुन्छ?
सही हो।
भ्रष्ट मानवलाई परमेश्वरको प्रतिनिधि भन्नु, पोपलाई मान्नु नै उहाँको पालन गर्नु हो सोच्नु परमेश्वरको निन्दा गर्नु होइन र? त्यो त प्रभुमा देखावटी विश्वास गर्दै पोपमा विश्वास गर्नु र समर्पित हुनु हो। त्यसैले हामीले विश्वासमा परमेश्वरलाई मात्र पछ्याउने गर्नुपर्छ। कुनै धार्मिक अगुवा वा आध्यात्मिक गुरुलाई आराधना गर्नु हुँदैन। फर्कनुभएका प्रभुलाई स्वागत गर्ने सन्दर्भमा हामी परमेश्वरको वचनअनुसार चल्नुपर्छ र उहाँको पाइला पछ्याउन खोज्नुपर्छ।
आमेन।
त्यसो गर्नु मात्र उहाँलाई पछ्याउनु हो।
आमेन।
अगमबाणीले भने चाहिँ यिनीहरू थुमा जता जानुहुन्छ त्यतै पछ्याउनेहरू हुन्।
आमेन।
आमेन।
म विश्वासी बनेको धेरै भयो, तर मैले त पोपको कुरा सुन्नु नै प्रभुको कुरा सुन्नु हो भन्ने सोच्दै पोपलाई नै पछ्याइरहेको र पोपको अख्तियारको बन्धनमा जिरहेको रहेछु।
त्यो सही हो।
यो वचन पढेपछि बल्ल थाहा भयो, मेरो हृदयमा प्रभु येशूको कुनै स्थान रहेनछ। त्यो स्थान त पोपद्वारा खोसिएको रहेछ। त्यो कसरी प्रभुमा विश्वास गरेको भयो? त्यो त मानवलाई आदर्श मान्नु हो र त्यो त डरलाग्दो कुरा हो।
हो नि।
भाग्यवश तपाईँले यो वचन पढेर सुनाउनु भयो र मेरो होस खुल्यो।
धन्यवाद परमेश्वर।
हामीले पोपलाई परमेश्वर सरह आराधना गरेका छौँ। हामीले प्रभु सामु पश्चाताप गर्नुपर्छ।
हो नि।
सर्वशक्तिमान परमेश्वरले यो खुलासा नगर्नु भएको भए हामीले यो देख्ने नै थिएनौँ।
हजुर।
हाम्रो एउटा भजनमा हामी पोप सत्यता, सूर्य र ख्रिस्टका प्रतिनिधि हुनुहुन्छ भन्छौँ। परमेश्वरमा विश्वास गर्छौँ, तर पोपलाई पुज्छौँ र परमेश्वरलाई चाहिँ पन्छाउँछौँ। हामी कसरी यस्तो मूर्ख हुन सक्यौँ?
प्रभुले यसो भन्नु अचम्म नै होइन। अनि अन्धोले अन्धोलाई डोर्याएमा दुवै खाल्टोमा पर्नेछन्। अहिले मैले बुझेँ, पादरीले हामीलाई साँचो मार्ग खोज्न नदिएर प्रभु विरुद्ध काम गरिरहेका रहेछन्।
हो त।
हामी अब यसरी बाधित हुनु हुँदैन।
सही भन्नुभयो।
धन्न सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गरेर बिउजाइदिनुभयो, नत्र हामीले पोप, बिसप र पादरीलाई पछ्याइरहेका हुने थियौँ। हामी सिधै नरकमा धकेलिने थियौँ।
यी वचनको कारण हामी बिउजिएका छौँ।
आमेन।
यो सर्वशक्तिमान परमेश्वरको मुक्ति हो।
आमेन।
धन्यवाद परमेश्वर।